कङ्ग्रेस सुध्रियो देश अब हामी चाहिँ रूपान्तरण गर्छौँ जो गगन थापाले भन्नुभएको छ र तपाईँहरू त्यही टिमबाट त्यही भावना बोकेर अहिले देशव्यापी रूपमा जानुभएको छ। हिजो कङ्ग्रेसले जनताका सामु गर्न नसकेका कुराहरू छन् नि, त्यसमा प्रायश्चित गर्नुहुन्छ?
हामीलाई आत्मग्लानि छ, तर हामी एक्लै पनि त्यो ताकत प्राप्त गरेका थिएनौँ, होइन? सधैँ कोलुसन गभर्मेन्ट भन्ने आफूले चाहेको कुरा इम्प्लिमेन्ट गर्न त्यति बेला त हामीले भुल, हाम्रो नेतृत्वले भुल गरेकै हो।
दुई पटक बहुमत ल्याउनु भयो,
सायद त्यति बेला भुल नगरेको भए मुलुकमा यी सबै कुराहरू जसरी परिस्थिति सिर्जना भए बिचमा यी हुँदैन थियो होला पनि, एउटा प्रिडिक्ट गर्ने कुरा मात्रै हो। तर पछिल्लो पटक हामीले 64 सालपछि त सबभन्दा धेरै सत्तामा बसेको त हामीभन्दा धेरै त लेफ्टहरू रह्यो नि त,
माओवादी अझ बढी।
माओवादी सबभन्दा भर्ता रह्यो। र अहिलेको संविधानले फेरि कसैलाई बहुमत दिन नसक्ने परिस्थिति छ।
तपाईँले भनेको अब आउँदो चुनावमा पनि कसैको बहुमत आउँदैन?
संविधानको त्यो जटिलता देखिन्छ, आउँदैन भन्न त सकिँदैन।
तपाईँ त्यसो भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँ बजेट लेख्न थालिसक्यो।
अब उसको कुरासँग मेरो कुनै पनि विमति छैन, होइन? जे भन्दा पनि भएको छ, हामीले अलिअलि भन्यो भने हामीले जवाब दिनुपर्छ, होइन? हामी त्यो जिम्मेवार राजनीतिक दल हौँ, यथार्थ धरातलमा रहेर हामी कुरा गर्नुपर्छ। म पनि अरू जस्तै हावा कुरा गरेँ भने उनीहरूको बिचमा र एउटा मूलधार यत्रो इतिहास बनाएको राजनीतिक दलमा त फरक हुँदैन होला नि त।
युवालाई कङ्ग्रेसले योचोटि टिकट दिएको छ, माटोमा भिजेकाहरूलाई टिकट दिएको छ, तर युवा तपाईँहरूसँग नजिक छैनन्।
होइन, त्यो गलत कुरा हो। हामीसँग रहेका युवाहरू अत्यन्त सचेत युवा छन्, उच्छृङ्खल टाइपका छैनन् कि, त्यसैले ऊ बाहिर देखिँदैन, एकदम सचेततापूर्वक काम गरेको छ। त्यसैले तपाईँ छैनन् कि जस्तो लाग्छ। हामीसँग सबभन्दा धेरै युवाहरूले जोडिएका छन्, किनकि हामीले युवालाई, युवाको चाहना के थियो, काङ्ग्रेस युवा ल्याइदियोस्, काङ्ग्रेस नयाँ बनोस्। त्यसैले हामीले त युवा मात्र पुरानो होइन, हामी सबभन्दा नयाँ दल हौँ, किनकि निर्वाचन आयोगमा सबभन्दा पछिल्लो पटक अपडेटेड भएर आएका छौँ, होइन? र उमेरको हिसाबले सबभन्दा कान्छो अहिलेको 4-5 वटा दलहरूमध्येको सबभन्दा कान्छो सभापति बनाएका छौँ।
रवि लामिछाने भन्दा पनि कान्छो
हो नि त, हो नि। त्यसैले अनि जनताको अपेक्षा, जनताको आदेशलाई हामीले काङ्ग्रेसले मान्ने, अनि उहाँहरूको अपेक्षा पुरा गर्ने हाम्रो धर्म हो भनेर हामी अगाडि बढ्ने, अनि उहाँहरूले साथ नदिने कुरा हुन्छ र हामी एक्लै सबै कुरा मानिदिएर मात्रै त हुँदैन होला नि त।
तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त